राम्रो फुलहरू के देखाइछु त हजुर।
कस्तो दामी दामी फुल छ हेर्नु है। मनी प्लान्टै मनी प्लान्ट।
हेलो।
Welcome, welcome.
ल, म नि हग गर्छु।
राम्रै आइपुग्नु
मेरो मायाले पनि।
ल, welcome.
ल, अब यहाँ के के बनाएको छ सङ्गमले?
केही बनाएन है, सिम्पल। यहाँ चाहिँ के पनि छैन। यो चाहिँ लोकल कुखुराको।
लोकल कुखुरा गाउँबाट लिएर आउनु भएको।
यो चाहिँ काउली, यो रोस्टहरू उता रेडी गरिदिइसकेको छु।
ल।
उता टेबलमा बस्नु।
एकदम भोक लागेको छ, छिट्टो गर है भनेर भनेको थिएँ, त्यही भएर पस्किनु सकेको रहेछ। ल है त।
यो चाहिँ भाउजूले पठाइदिनु भएको है तिजको भात खानलाई।
यो चाहिँ लोकल, लोकल यो चाहिँ दामी। अनि यो चाहिँ रोस्ट छ।
अनि यो नि
काउली, रोटी।
निर्माया भाउजूले निर्मायाले।
यो चाहिँ गाउँबाटै लिएर आएको काँक्रा दामी छ। अनि खाना है।
छैन।
यो चाहिँ आँपको अचार यहीँ हालेको हो सङ्गम तिमीले? कस्तो दामी के है।
हाम्रो आमाले राखेको हो।
हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज मेरो साथीले बनाएको छ यहाँनिर चाहिँ लोकल कुखुरा भन न।
लोकल कुखुरा।
मेन्सन गर्छु भने
भाउजूले पठाइदिनु भएको उता गाउँदेखि।
भाउजूले पठाइदिनु भएको तिजको भात।
यो चाहिँ यो नि
भाउजूले पठाइदिनु भएको रोटी। अलि ठुलो स्वरले बोल्ने, मलाई त हान्छु नि पछाडिबाट। अनि त्यसपछि यो चाहिँ रोस्ट छ। ल, अब त्योभन्दा अगाडि पनि भनिसकेको छु।
म चाहिँ तिजमा जान पाएन नि त, त्यही भएर पठाइदिएको। अनि के अरे सबैले खानु भनेर अनि दिदीहरूलाई पनि बोलाएको। अनि आज चाहिँ हामी खानु लागेको।
बोलाएको अनि ल, काम भोक लागिसक्यो। ल।
होइन, भयो, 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 म
बस्नु, बस्नु है।
कसरी बस न। ए, यहाँ जे के के गरेर बस्ने हो, बस है।
होइन, म त यस्तो बस्यो भने म त थिचिन्छु नि तल। पुग्दैन हो, म त फुच्ची हो।
हाल है।
अब डल्लै खाइदिउँ। ए, यो रोस्टहरू हाल्नु नि। ल, आफै। रोटी खानु नि पहिला। स्यालरोटी।
तल राख्नु है, यता छेउमा राख। अलि यता ल्याउ त उस बस्नु।
के ल्याउनु?
ल, खाम है। ल, खाइम है त। नानीहरूले खाइसकेको हो?
नानीहरूलाई अर्को।
कति धेरै तरकारी भयो कि है, बिहामा खाए जस्तो भेराइटी भेराइटी।
आँपको चाहिँ दिदीले आँपको चाहिँ
चाख्नु
मिठो छ।
कस्तो दामी कि है।
ल, खाएँ मैले पनि। यस्तो भएको छ सुप। गाउँले स्टाइलले पकाएको कि। अझ म त टमाटर पनि नराम्रो।
सुप हाल त मान्छे। ल, सुप धेरै खान्छ।
म खान्छु तिमीलाई।
यो त कुसाउनु त यतातिर यतातिर भयो।
लसुन हाल्नु।
तिमी खाऊ न। मलाई आधा दिउ।
कसलाई मनपर्छ?
मलाई।
के?
खुट्टा। अँ, मिठो लाग्छ हौ। लसुन खाने? लसुन?
मैले चाहिँ यो लसुन पहिला पकाएर के नौडाँडामा बनाएको देखेको के।
कस्तो मिठो भएको।
लोकल चिकन त्यो युट्युबमा हेरेको, आज ट्राई गरेको। हुन्छ त नौडाँडा है। हामी नौडाँडा जानु भन्नुभएको थियो नि त। के आइटम रे?
One chicken four item. म त पहिला नि गएको हो।
म चाहिँ गएको
तिमी पनि गएको होला नि? गएको होइन?
पहिला पहिला चाहिँ मिठो पाउँथ्यो, आजभोलि त सबै बासी हुँदो रहेछ।
केही खाएको छैन नि आज।
तिमी धेरै मान्छे भएको बेला परेर हो कि?
थिएन मान्छे फेरि।
मिठो हुन्छ भन्छ त है। सेलरोटी त कसरी पनि मान्छ। प्राउन बिर्सेको। प्राउन। प्राउन।
पर्दैन हौ। कस्तो भोक लागेको है?
अँ के।
मिठो भएको लोकल।
धन्यवाद हजुर।
तपाईँ भएर हामीले पनि खान पाइयो। धन्न सम्झिँदो रहेछ तिमीले त। मैले त पकाएको तरकारी पनि बिर्सिन्छु नि, खाइसकेपछि मात्रै याद हुन्छ।
कहिले कहिले त बिर्सिन्छ। हामी चाहिँ फ्राई गर्नुपर्छ है।
अँ।
फेरि त्यस्तै भएको होइन कि भन्नाले यत्रो यत्रै छ क्या हाम्रोमा, त्यस्तै बनाएको चाहिँ होइन क्या।
ठ्याक्क मिलेको छैन। म अलिक ठुलो पनि त, मेरो अलिक ठुलो, उसको अलिक ठुलो, उसको झन् सानो छ।
मान्छे त्यस्तो, खानु त्यस्तो।
कहिले आउँछ त बाबाहरू?
पर्सि।
भाइ त आइसकेको थियो त है?
हिजो।
म त एकछिन छोडेर तर्सेको।
उसले चाहिँ राखेको छ।
काँक्रा चाहिँ कस्तो गाउँको भएर गुलियो।
मिठो भएको।
हिजो कस्तो घाममा आएको। हजुर गएपछि आएको कि दिदी लक्ष्मीले।
हो।
सन्तोष।
के अरे?
कस्तो घाममा आएको कि हिजो, अनि किन आएको यस्तो घाममा भनेको। खुट्टा म पहिले पनि
भयो, भयो।
बिचरा म एक्लै छु भनेर आएको छ। गाह्रो भयो भनेर।
अन्त तिमीलाई पनि गाह्रो परेको थियो नि त तर।
अस्ति हजुरहरू आउनुभयो।
म गएको नि हिजो दिनभरि।
दिदी आउनुभयो, अहिले अस्ति बहिनी आयो, सोनु। मोमो बनाएर राखेको छ। टन्नै।
बनाइसक्यौ?
हिजो म गएर बनाइदिएको दिनभरि। हो है।
कस्तो हाँस उठाउँछ है। मोमो चाहिँ बनाएन होला, बरु खाए चाहिँ भन न।
होइन। हेल्प चाहिँ गर्नुभएको थियो, सर्भ गर्नुपर्छ। एकैचोटि आठजना आइदिएको नि त, गाह्रो भयो। मलाई चाहिँ दिदीले चाहिँ सर्भ गर्नुभएको थियो। एक्लै त गाह्रो हुन्छ नि।
गर्छ।
आफूले राख्नु पऱ्यो, फेरि सर्भ गर्नु नि, सेल्फ सर्भिस भएको।
हजुर।
लोकल र ब्रोइलर मिक्स भयो कि।
कस्तो मिठो भएको, मैले त एउटा छोएको छैन है त्यो चाहिँ।
त्यो लोकलै मिठो क्या है। ब्रोइलर त खाइरहेको नि त। दिन्छु नि।
माछा।
फ्राई
खानु न, तपाईँको खानु मलाई खानु
भएको नि त हिजो। त्यही भएर। हिजै म्यारिनेट गरेर लिएर आएको नि म पनि पसलमा।
कस्तो मिठो बनाउँदो रहेछ सङ्गमले नि।
हो?
खाना त
मिठो लागेको मलाई।
त्यो त अनि है जहाँ गए पनि पकाउनु पर्छ नि त मैले।
ए हो र?
तिमी मिठो पकाउँछ पकाऊ भन्छ गाउँतिर पनि त्यही।
मेरो चाहिँ फर्स्ट टाइम है यसरी।
गाउँतिर हजुरको फर्स्ट टाइम हो नि त मैले पकाएको। ए अस्ति हामी टाइगर टु जाँदा नि चिकन उस गरेर ल्याएको थियो नि, त्यति बेला चाहिँ खासै स्वाद भन्नाले यत्तिकै।
खाएको। टाइगर टप जानु। चिसो भइसकेको थियो नि त।
खानु ल्याउनु।
खाउँ।
खानु खाना ल्याइदेऊ न थोरै भात।
कस्तो चिसो नभएको है।
भएन।
के छ यहाँ
हिजो ल्याएर आएको त अझै।
छ नि त।
भात।
त्यस्तो चिसो नभएको।
अँ थालमै ल्यायो होइन, कुकरै लिएर आऊ।
के हुन्न? पनि खाना खान्छ खानु।
आज त मैले खानु कस्तो मिठो भएको।
भोक लाग्यो।
मिठो भएको है।
नुन पनि ठिक्क भएर रहेछ है, चट्ट नभएर
यस्तो भोक लागेर कसरी खान्छ अरे थाहै छैन।
भरे भिडियो हेरेर थाहा पाउनुहुन्छ।
कस्तो मिठो भएको तर
हिजो तिम्रो मोमो खाइ के खाएको छैन नि?
हो।
भोल्टेज कमाएर होला।
3 बजे खाएको थियो होला है, 3 बजे आएर अहिलेसम्म केही खाएको छैन।
हिजो त्यस बेला खाएको।
म खाना नि कहिले नि 3-4 बजी खाएँ।
अब राख्नु ओहो। दुईटै हातले भयो है।
ए केही हुन्न भयो।
दि.
न।
घरतिर राख्ने सकिँदैन।
यो अचार उस गरेर राख्नु पर्ला।
नौ टाकाको सुप सकेर खानु।
के?
मलाई
खानु खानु। लक्ष्मी दि थोरै।
खानु भयो।
खान्न।
हिजो त्यस बेला खाएको।
होइन न, अहिले खाइदिन्छु।
भयो अरे।
रोटी किन नचाहेको? तर अगाइसक्यो।
यो त प्योर गाउँको हो नि, कस्तो मिठो हुन्छ।
सुप खै त? उता छ है सुप। कराईमा। सुप नै।
तिमीलाई रोटी मनपर्छ? मलाई कस्तो मनपर्छ।
मनपर्छ मलाई।
कस्तो मिठो छ रोटी।
भाउजू भाउजू बास्ना आएको।
सबै जुठो जुठो है।
हाल तिमी हाल पहिला।
तिमीले हाल्नु।
कस्तो मनपर्छ तिमीलाई? के हाल्नु?
तिमी हाल न, म हाल्छु।
आफू आफू हाल्ने है।
होइन, हाल्नु केही होइन।
यो लोकल कुखुराको सुप बनाउँदा कसरी बनाउनुहुन्छ हजुरले?
यसरी नै हो, मलाई त यति मिठो बनाउन आउँदैन।
भन्नाले भुटेर यत्तिकै पानी हालिदिनुहुन्छ डाइरेक्ट?
कसरी
त्यो पानी सुकाउनुपर्छ पहिला चाहिँ, पहिलाचोटिको पानी सुकाउनु। पहिला चाहिँ नुन र बेसन मात्रै हालेर भुट्ने।
मासु हालिदिउँ तिमीलाई?
ल भयो, म चाहिँ भर्ने छु। अनि
मलाई यस्तो मिठो बनाउनु त आउँदैन।
अनि भुटिसकेपछि पानी हाल्ने हल्का, अनि त्यो पानी सुकाइदिने क्या बल्ल। अनि प्याजहरू अनि मसलाहरू आफूलाई के के हाल्नु
त्यो तिखर भएको कि है।
यो मासु नि मिठो हो।
अब यहीँको पोखरामा किनेको कहाँ मिठो हुँदैन यतिको, गाउँमा चरेको कुखुरा हो नि त। भएन।
लक्ष्मी।
अब त मेरो नानीले पनि खायो, मेरो नानीले पनि खायो।
हाम्रो त केटाले पनि खान्न, केटीले पनि खान्न।
हो, सुप झन् नखाने?
हाम्रो पनि खाँदैन।
मासै खाँदैन तिनीहरूले।
ब्रोइलर मात्र।
हाम्रो पनि त्यही हो।
अनि पोहोरको पायो भने फर्मास फर्मास के छ टिस्यु पायो।
टिस्युको।
म चाहिँ पुसिनँ है, जतासुकै लागोस् खाइन्छ मजाले पहिला, अनि पुस्ने होला।
अब अगाउँदा अगाउँदा चाहिँ बल्ल अलिअलि थाहा पाउँदैछ है खानाको स्वादहरू।
अघाउँदै गएपछि।
कस्तो मिठो लागेको। एकचोटि हामीले ओसो तपोवनमा खाएको थियो नि, यस्तै लोकल कुखुरा कस्तो मिठो भएको थियो, त्यस्तै भएछ आज।
भोकाएर नै होला।
मिठो छ है।
खै तर मलाई मिठै बनाउँछ भन्छ जसले पनि। भाइहरूले पनि त्यसो उनीहरूलाई होस्टेलमा बस्दाखेरि पकाएर लगिदिन्थ्यो नि त, त्यो फुपूले कस्तो मिठो बनाउँछ भन्छ, हड्डी नै छोडेन यार भन्थ्यो कि केटाहरूलाई।
हो कि
अनि खालि मलाई बनाउनु पकाउनु।
अनि लक्ष्मीले पकाएर खानुपर्छ।
दिदी नै मिठो बनाउँछ तर एकदम फास्ट छिटो बनाउँछ नि खानेकुरा।
बनाउनु हो,
मैले पकाएको खाएँ भने त त्यहीँ ढल्छ।
त्यही ढल्छ।
मैले उठाउनुपर्छ।
म
हेरौँ है त ढल्छ कि ढल्दैन है। त्यति बेला
हेरौँ है त कहिले बनाउने, ढल्छ कि ढल्दैन हेर्नुपर्ने छ।
झन् ठहरै भइरहेको ढल्ला भनेर पुरा स्ट्याचु भइरहेको
किन ढलेन हुँदैछ?
ढल ढल भन्ने।
किन ढल्न ढलाइदिने
नढल्दा
कि ढल्ने उस खुलाइदिने हालिदिने र
खाना खाएर ढल्ने नढल
हालिदिनु बेर्छन् है दिदीले है।
के छ र त्यसो मेरोमा?
भेला आज खाना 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 नमिठो भयो भने ढल्ने गरेर खुवाइदिन्छ ढल्ने चिज हालेर।
हाले नि के हो त, ढल्छ फेरि उठ्ने फेरि खाने हो।
सङ्गम चाहिँ खाना खायो अनि बाहिर जाऊँ भन्यो भने नुन बेसरी टर्को बनाइदिने अनि ढल्ने। जहिले म त्यस्तो है।
कति छिटो सुत्दिने कि म फेरि।
ल सुताइहाल्नुपर्छ, सुताएन भने त भागिदिन्छ।
भएको छ कहाँ भएको
तर कस्तो राम्रो ठाउँ रहेछ क्या यहाँ पनि है, हरियाली, बस्नलाई शान्त के।
बस्नुलाई त बस्नुलाई शान्त छ। टाढा के काम गर्न जानु टाढा, साह्रै टाढा छ।
ठिकै हो,
थाहा पाउनु भयो कति टाढा रहेछ? यो चाहिँ आज फर्स्ट टाइम हो,
यो त ठिकै हो
ठिकै
यो चाहिँ
कति गाह्रो भएको,
हो।
आइराख्ने हो। डेली चाहिँ गाह्रै हुने कि, अझ रातिमा फर्किँदाखेरि एकदम गाह्रो हुने,
गाह्रो हुन्छ नि। अरू खाइदिउँ
कसलाई?
पानी पर्दा खाल्टो र फुल्टो।
तिमीलाई
भयो भयो, पुग्यो।
भात खाने के खाऊ न।
नै म खान अगाडि सँगम खाऊ।
के भा भयो पुग्यो। ल आज एक चिजै खाँदिनँ।
म त भयो।
आमाले अस्तिको भिडियो हजुरको घर खाएको भिडियो हेरेर खाँदो रहेछ साथीहरूसँग त, अब सधैँ त्यसरी खुलाउनु पऱ्यो गम्भीर।
आमाले नि त भन्छ मेरो मान्छे खान सक्छ कि सक्दैन होला भनेर।
हामी साथी साथी त खान्छौँ,
त्यो बेला पनि थरिएर आएको छ नि त भोकले।
केही नखाने भनेर नि एक्कासी खाने होइन।
म त पहिल्यै खाएर बसेको थिएँ है त्यति बेला।
अनि कहिले सेलरोटी नखानेले सेलरोटी खाछ भन्दै थियो आमाले।
तिमीले र मैले खाएको थियो है।
मैले त झन् गाउँको पाएँ एउटा दुइटा हो, यस्तै गाउँको पाएँ। म त यो बजारको त झन् कति मन पर्दैन कि सेलरोटीहरू, खै सानैबाट बानी नभएको कि। घरमा नि अब सेलरोटी पोलेको नि त बहिनीहरूले छिटो तात्तातो
यो लोकल मात्र खानु पऱ्यो कि
अनि तातो तातो खाने कि तिनीहरूले, म चाहिँ वास्तै नहुने कि।
मलाई पनि तातो मनपर्छ।
सङ्गम त्यो एउटा मलाई देऊ न, म पनि दिन्छु तिमीलाई, कति राम्रो भएको।
फुल कस्तो दामी दामी हो कि
कुन फुल?
अँ क्या, त्यो गमला दियो।
फुलहरू, नर्सरी जस्तो जस्तो कस्तो
कुन त्यो?
बाहिरको के?
मजाले फैलिएको। के हाल्छ र?
मैले खै रोप्ने बित्तिकै हुन्छ कि मैले त।
होइन, हुन त मेरोमा नि हुन्छ है।
दिदीको पनि छ नि, कस्तो धेरै छ दिदीकोमा
अस्ति देखाएको थिएँ, गमलै बोकेर ल्याउने हो गएपछि अब।
तर मेरो खै मैले रोप्ने बित्तिकै सँगै किनेको दिदी र मैले, दिदीको मऱ्यो अरे, तर हुन्छ दिदीको नि हुन त।
हुन्छ, मैले दिन्छु। म फेरि घर धेरै नबस्ने भएर नि कि त्यो राखेँ।
तर त्यो अहिले त झन् युजफुल भयो। पहिला त मेरो त काम नहुँदा त खालि यही फुललाई के स्ट्यान्ड लिएर आएको छ, यति पैसा खर्च गरे है फुल र उसलाई त।
अँ कुरो म त आमामा जतिखेर नि गमला किन्ने दुईजना। अँ भने
अनि मान्छेहरूले
है।
जति नि फुल किन्ने गमला किन्ने।
त्यसै आए जस्तो माग्छ नि त है, कति हामी कति पैसा हाल्यो अनि यहाँ त्यत्तिकै माग्छ कि।
अँ
तर कति उस गर्दो रहेछ क्या अहिले त है।
अरू त दिने होइन, म त दिइनँ होला आफ्नो साथी मात्रै।
यस्तो इन्डोर फुल पनि के के अरे अनलाइन गर्ने क्या बिजनेस, घरदेखि नै आफूहरूले सानो सानो
अँ हो नि, अँ
अँ
पटमा राख्ने। मलाई त्यही गर भन्थ्यो क्या अस्ति एकजना दिदी आएको थियो नि त हाम्रो रेस्टुरेन्टमा, अनि बहिनी तिमी त फुलको एकदम सोखिन रहेछ, मोमो प्लस अनि यहाँ यसरी एउटा टेबल राखेर इन्डोर फुलहरू टन्न राखिदेऊ न, कति मन पराउँछ नि त अहिले त जहाँ पनि इन्डोर, जुन अफिसहरूमा नि है।
हो नि, त्यसो गरे नि हुन्छ क्या।
आउँदैन इन्द्रै उयो होइन।
अनि राखिदेऊ, अनि बरु नर्सरीमा भन्दा सस्तोमा, अब नर्सरीमा 550 छ भने तिमीले 250मा दियो भने यहाँबाट जान्छ भन्थ्यो कि। हुन नि हो।
अस्ति तिम्रोमा ल्याएको पनि त्यही त होइन।
त्यो एकजना दिदीले ल्याउनु भएको थियो नि यता एन्जिला दिदीसँग, दिदीको पसलमा आउनुभएको दिदी के, त्यो दिदीले उतिखेरै कतिको बिकाएर जानुभयो, 1400को घरदेखि लिएर आएको, मसँग फुल सक्यो भने क्या त्यो राम्रो भयो।
अँ
कस्तो टन्न भयो, कस्तो मिठो भएको आज।
म हाम्रो
कस्तो मिठो भएको, धेरै धेरै धन्यवाद।
हस्
मिठो भएको।
धन्यवाद भन्नु के भन्नुपर्छ र, welcome भन्नुपर्छ र। म त कन्फ्युज भइरहेको।
हामी त नेपाली बोल्नै बिर्सिसक्यौँ।
धन्यवाद भन्नु,
हुन्छ भन्ने होला नि।
स्वागत भन्नु, स्वागत स्वागत छ।
ढोका लागेको कि तिमीले त पारिदिउँ।
लास्ट अस्ति है मेरो बर्थडेमा त कस्तो खुसी लाग्यो यसपालि भन्छु, दिदीहरूले एकदम सरप्राइज दिनुभएको, केक ल्याइदिनु भएको हो।
भिडियो बनाउने भनेको मोबाइलै हराएर है, लास्टमा भेटेको भने बर्थडेको केक सेक काटेर।
भोलि भेटेको,
बिचरा बहिनीले चाहिँ
भोलिपल्ट भेटेको।
अँ भोलिपल्ट भेटेको के
दिदी दुईजना लडेर बेडमा सँगै सुत्ने, एउटा बेडमा सोनु र म, अर्को
जिस्केको।
तर सोनुलाई नि मिस रहेछ बिचरा।
बेडमा चाहिँ सोनुलाई चाहिँ एकदम।
सोनु
अनि हामी चाहिँ बाहिरै बस्ने प्लान थियो नि त, अब मेरो घर टाढा, अनि त्यो दिनमा चाहिँ अब दिनमा चाहिँ तिजको पार्टी थियो,
ऊ हो कि मलाई दिँदिनस् भने त
अनि सँगै बसौँ भनेर होइन दुईजना त पुरा खसालिरहेको क्या हाँसो
आखिर होस् कि फेरि दुईजना दिदी भनेर होइन त।
मेरो माथि तिमी आएर चढेको अनि दुईजना झरेको भयो।
हामी त। अन्त भोलिपल्ट कस्तो दुखेछ भन्दा म कहाँ भयो
कस्तो दुखेको के यहाँ लडेर त्यो यस अहिले पनि दुखेछ।
हाँसो अनि भ्याट्ल्याक्क तल झऱ्यो नि त सुतिरहेको।
मलाई थाहै छैन।
रमाइलो भएछ है।
दुइटै पहिल्यैदेखि सँगैको बस्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने
काँक्रा खाऊ।
भयो,
धेरै धेरै एकदम Thank you हजुरहरूलाई, मेरो बर्थडे राम्रो मनाइदिनु भयो।
रमाइलो भयो एकदम। मनाइदिनु भयो हजुरले।
हजुर मनाइसु। ल खायौँ है, मिठो लाग्यो हामीलाई।
तर सोचेको भन्दा रमाइलो भयो कि, सोचेको भन्दा रमाइलो भयो कि है,
मलाई चाहिँ रमाइलो भयो, तिमीहरूलाई भयो कि भएन?
भयो नि धेरै
सबभन्दा धेरै रमाइलो त हामी दुईजनालाई भयो थियो है। हो, हामी दुईजनालाई एकदम धेरै रमाइलो भएको थियो।
बिन्दास के है। हामी 3 वर्षसम्म त
बर्थडे कसको, उसको बर्थडे
उसको बर्थडे हामी
यत्तिकै हिँडेको, 3 वर्षसम्म त यत्तिकै हिँडेको के, बिन्दास टाइपले यत्तिकै हिँडेर अनि
हामी दुईजनालाई पुरा रमाइलो भइरहेको थियो।
ऊ र म त फेरि जिस्किँदै हिँड्दै गरे पनि रमाइलो भयो कि दुईजना।
आएर
भयो, केही कुरा भन्न छ?
अब के कुरा भन्नु अरू,
कस्तो सोच्दै भन्।
ल म बुढी मान्छे त
आमाले भनेछ भन्नुलाई।
नानी।
अँ, नानी। बिस्तारै।
आमाले जस्तो।
हाम्रो आमाले?
हाम्रो आमाले हौ।
ए।
मेरो सासूले।
सासूले।
मिसेस देवी घले गुरुङ।
अब एक दिन
कतिखेर आमाले कुरा गर्नुहुन्छ अरे सुनेर बस्छ
हाम्रो तिनवटा आमाहरूलाई एक ठाउँमा राखेर खुवाउनु पर्छ।
ढिलो बोल्नुहुन्छ।
त्यही भनेको के, आमा बिरामी छ, सन्चो भने।
तिनवटा आमालाई एकचोटि भेटाउनुपर्छ।
अँ, मैले त्यही भनेको।
ओके।
रोएको रोइ गर्छ होला नि दुःख सुख कुरा गरेर। हाम्रो आमा त रोइहाल्नुहुन्छ। हुन त म हुन त मैले अस्ति रोएर।
किन सासू मेरो आमा त फेरि भाषा नि मिल्छ के।
हाम्रो आमा त फेरि रुयो भने त ए झ्याउ लाग्नेहरू।
सासूसँग त हाम्रो आमाको भाषा नि मिल्छ।
हो?
गोलगोटै बस्छ।
रुयो भने त झ्याउ लाग्नेहरू, बेपत्ताको रुइरहेको छ यिनीहरू।
ए, आमाले त्यसो भन्नुहुन्छ।
आमाले?
ऊ त रोमान्टिक टाइपको छ नि त।
हाम्रो आमा त आँसु त एकदम छिटो फेरि।
त्यही भएर मेरो पनि छिटो आउने होला क्या। कस्तो मन
म बरु नरुने धेरै।
होइन, रुन त छिटो रुनुहुन्छ आमा।
रुनु त रुनु हुँदो रहेछ, अस्ति नै एकैछिन आँसु झर्नु भएको थियो।
रुनुहुन्छ। म झन् कस्तो धेरै अस्ति एक दिन त कस्तो बिरामी भएको, बिचरा कस्तो रुएको नि त। जे भए पनि अब कति वर्ष हामी सँगै अब बुढाभन्दा धेरै स्पेन्ड गऱ्यो नि त आमासँग चाहिँ। धेरै कुराहरूमा चाहिँ म अहिले कति भिडियोहरू पनि भन्छु, मेरो बुढासँग नि म त्यति क्लोज छुइनँ होला क्या, जति म आमासँग छु। हरेक कुराहरू सेयर हुन्छ क्या हाम्रो चाहिँ। अनि उसले पनि त्यो राम्रो कुरालाई चाहिँ अँ यस्तो हो भनेर भन्छ। यदि नराम्रै कुरा छ र त्यसले केही इफेक्ट पर्दैन भने नि उसले त्यो यो होइन यो नगर भनेर भन्दैन कि ठिकै छ छोडिदेऊ एकचोटिको लागि भनेर भन्नुहुन्छ क्या।
माफ पाए।
अँ हो, त्यस्तो टाइपको हुनुहुन्छ। एकदम कुल, बुहारी नि कुल, सासु नि कुल, एकदम रक। ल खाइसक्यौँ हामीले चाहिँ है, हामीले चाहिँ खाएर मिठो लाग्यो। सङ्गमलाई धेरै धेरै धन्यवाद, हामीलाई यति मिठो लोकल कुखुराको झोलसँग खाना खुवाउनु भएकोमा। भाउजूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। हजुर अनि पोखरा आउँदाखेरि हाम्रो घरमा नि, मेरो घरमा, लक्ष्मीको घरमा नि आएर यसरी नै हामीले पनि तपाईँलाई अब लोकल कुखुरा त यहाँ हुँदैन नै है, लोकल खसी चाहिँ खुवाउँछ भाइ।
खसी होइन, ब्रोइलर मासु होइन।
लोकल खसीको मासु, त्यो ब्रोइलरको कुरा नगर न, लोकल खसीको मासु चाहिँ खुवाउँछौँ। ल भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ। भरे यसो घुम्न गयौँ भने फेरि हल्का फुल्का यसमै टचअप गरेर राख्छौँ है।
उही माथि डाँडामा हावा खान जानु पर्यो।
ल बाई बाई सबैजनालाई, धेरै माया।